रजक अन्तिम समयसम्म पनि त्यो आत्तिएको देखेको छैन। त्यो आगलागी भएर आत्तिएको ऊ भाग्थ्यो होला, हाम फाल्थ्यो होला, त्यो भएको छैन। त्यो त्यहाँनिर हाम्रो अलिकति आशंका छ। त्यही भएर यसलाई सत्य तथ्य रूपमा, यो कसैको दोषारोपण होइन, यसलाई मैले सत्य तथ्य रूपमा यो चाहिँ हेरिदियोस् भन्ने, राज्यले हेरिदियोस् भन्ने हाम्रो माग। त्यो कुरा हामीले पहिले पनि भोग्दै आएका छौँ। अहिले यो तेस्रो योद्धा हो जसले आफ्नो ज्यान गुमायो पत्रकारिताको सञ्चारकर्म गर्दा गर्दै। हामीले वीरेन्द्र शाह अनि हाम्रो पौडेल, त्यसपछि सुरेश रजक। अब यसपल्ट हामीले हिजो दिनभरि हामी उहाँको परिवारसँग बसेर हामी कुरा गऱ्यौँ। हिजो मान्य गृहमन्त्रीज्यू पनि आउनुभयो र हामीले तिनवटा माग राखेका छौँ। एउटा भनेको यो घटनाको सत्य तथ्य छानबिन होस् र जो दोषी छ त्यसमाथि कारवाही होस्। यो चाहिँ हाम्रो किन चाहियो भने हामीले जुन खालको दृश्यहरू हामीले सङ्कलन गरेका छौँ त्यसबाट
व्यवस्थापक आफैले आन्दोलनको नाममा हस्ताक्षर गरेर हिँड्नु भएको पनि हामीले सुनेका छौँ। आफ्नै योद्धा, आफ्नै मिडिया हाउसको सहकर्मीको हत्या भइरहेको छ। घटना अझै रहस्यमय ढङ्गले अगाडि बढिरहेको छ। यद्यपि यो घटनालाई सरकारले छिटोभन्दा छिटो यो घटनाको विवरण के हो, छानबिन आयोगदेखि विभिन्न खालका घटनाको यो आयोग बनेको हुन्छ, यसको बनाओस्, हामी त्योतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। र यिनै विषयमा सङ्गठनको अध्यक्ष आदरणीय गणेश पाण्डेज्यूलाई आफ्नो सारगर्भित शोक मन्तव्य राखिदिनु हुन र घटनामा जुन हामी माझबाट हुनुहुन्न उहाँको विषयमा केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
टिभी जर्नलिस्ट 10 वर्षदेखि यस टेलिभिजनमा कार्यरत रहनुभएका प्रिय सुरेश रजकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यसै गरी उहाँको परिवारजनमा म गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। हिजो हामी विभिन्न मिडियामा स्थलगत रूपमा अनुगमनमा हिजो हामी निस्केका थियौँ। प्रेस चौतारी नेपालको टिम धेरै जस्तो मिडियामा आक्रमणहरू भएको छ। त्यसको एउटा उदाहरण अन्नपूर्ण पोस्ट दैनिकको केन्द्रीय कार्यालय, जहाँ निकै ठुलो क्षति भएको छ। यसै गरी हिमालय टेलिभिजनमा टेलिभिजनको गाडी तोडफोड भएको छ र गाडीमा रहेका 3 जना टिभी जर्नलिस्ट साथीहरूमाथि गाडीभित्रै राखेर उहाँहरूलाई आक्रमणको प्रयत्न गरिएको छ। यसै गरी कान्तिपुर टेलिभिजनमा आक्रमण भएको छ र त्यहाँ संयोगले न्युज रुममा काम गरिरहनुभएका साथी जोगिनु भएको छ। एभिन्युज टेलिभिजनले आज परिवारका एकजना सदस्य गुमाएको छ। समग्रतामा हेर्ने हो भने एउटा अभिष्ट पुरा गर्नका लागि लागेका मानिसहरूको निशानामा कुनै न कुनै रूपमा एभिन्युज टेलिभिजन अथवा हाम्रो संचार क्षेत्र पर्ने गरेको छ। त्यसको एउटा उदाहरण एभिन्युज टेलिभिजन हो। एभिन्युज टेलिभिजनले योभन्दा अगाडि पनि आफ्ना सहकर्मी गुमाएको छ, भास्कर दाईले भन्नुभयो। हामी सञ्चार क्षेत्रमाथि हुने यो या त्यो बहानामा हुने यस्ता खाले आक्रमण, यस्ता खालको हत्याको हामी घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। खास गरेर यो घटना चाहिँ आगामी दिनमा यस्ता घटना नदोहोरिउन्, यो पनि हामी सम्बन्धित पक्षलाई हामी सचेत गराउन चाहन्छौँ। र मिडियामाथिको यो आक्रमण यो पहिलो होइन, यस्ता आक्रमण विगतमा पनि भएका छन्। र सबैभन्दा डरलाग्दो पक्ष के छ भने पछिल्लो पटक जसरी नयाँ भनिएका पार्टीहरू जसले अनेक रूपमा अहिले सामाजिक सञ्जालमा एउटा संस्कारहीन ढङ्गले उनीहरू प्रस्तुत भएको देखिन्छ र उनीहरूको निशानामा मिडिया पर्ने गरेको देखिन्छ। अस्ति मात्रै पनि अब यहाँ हामीले आक्रमण गऱ्यौँ, तोडफोड गऱ्यौँ, त्यो पछि यो यो मिडियामा आक्रमण गरौँ भनेर त्यहाँ मिडियाको नाम नै लिएर तपाईँको चाहिँ उद्घोष गरिएको त्यहाँ हामीले सुनेका छौँ भिडियोमा। अब यस्तै अवस्था रहने हो भने हिजो कुन कुन मिडिया तोडफोड भयो त्यो अलग कुरा हो, भोलि कुनै पनि मिडिया बाँकी रहने अवस्था आउँदैन। योतर्फ हामी सचेत हुन, हामी सम्पूर्ण साथीहरू सचेत हुन जरुरत छ। न्युज रुममा काम गरेका हाम्रा साथीहरूको अब सुरक्षा के हुन्छ भन्ने बारेमा हाम्रो असाध्यै ठुलो गम्भीर चिन्ताको विषय बनेको छ। त्यसतर्फ म सम्पूर्ण साथीहरूलाई सचेत भइदिनु हुन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु र राज्यलाई के भन्न चाहन्छु भने हामी सञ्चारकर्मीहरू जो जस्तो सुकै परिस्थितिमा पनि आफ्नो कर्ममा उभिनुपर्ने हाम्रो पेसा छ।
सञ्चारकर्मीहरूको सुरक्षाका लागि राज्यले यो सुरक्षा प्रत्याभूति गरिदियोस्, म यसका लागि अनुरोध पनि गर्न चाहन्छु। र यहाँ उभिएर भास्कर दाईले केही कुराहरू राख्नुभयो, तर आज हाम्रो महासचिवज्यूले केही प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो। एबी न्युजमाथि पनि केही प्रश्नहरू आजको दिनमा उब्जिएका छन्, भास्कर दाईकै माथि पनि केही प्रश्नहरू उभिएका छन् र यो प्रश्नको निरूपण, यो प्रश्नको जवाब भास्कर दाईले दिनुहुन्छ भन्ने पनि मैले विश्वास लिन्छु। र कुनै पनि मिडिया, राज्यको चौथो अङ्गको रूपमा रहेको मिडिया कुनै पक्ष अथवा विपक्षका रूपमा नउभियोस् र उसले आफ्नो खबर यात्रालाई सन्तुलित रूपमा तथ्यपरक प्रस्तुत गरोस् म भन्न चाहन्छु। हाम्रो देश एउटा लयमा अगाडि बढिरहेको छ, विकासको पथमा अगाडि बढिरहेको छ र यो देश अब को भविष्य अन्धकार छ भनेर जुन खालको यहाँ भाष्य बनाउने कोसिस गरिँदैछ, यसलाई चिरेर तपाईँ हामी अगाडि बढ्नुपर्ने हाम्रो माझमा त्यो कार्यभार हामीसँग छ। यस्तो अवस्थामा कमसेकम हामी सञ्चारकर्ममा उभिएका हामी राष्ट्रप्रेमीहरूले, हामी देशभक्त पत्रकारहरूले, हामी प्रगतिशील पत्रकारहरूले हामी एक ठाउँमा उभिएर खास गरेर चाहिँ हाम्रो राष्ट्र, हाम्रो मातृभूमिका लागि चाहिँ हामीले एउटा सचेत भएर कलम चलाउनु पर्ने छ र कुनै पनि हिंसालाई भड्काउने हिसाबले हामी सञ्चारकर्मी यो क्षेत्रमा लागेका मानिसहरू लाग्नु हुँदैन, म यो अनुरोध पनि गर्न चाहन्छु। र सुरेश रजकजीका ले यो टेलिभिजनमा जुन खालको पसिना बगाउनु भएको छ, यो टेलिभिजन आज देशको एउटा अग्रणी टेलिभिजन बन्नुका पछाडि थुप्रै साथीहरूको रगत र पसिना बगेको छ। त्यस कारणले गर्दाखेरि सुरेश रजकजीको परिवारका लागि पनि यस टेलिभिजनले उचित क्षतिपूर्ति दियोस्, सुविधा दियोस्, म यो कुरा भन्न चाहन्छु। र केही बाँकी वक्तृताहरू छन् भने पनि मैले भास्कर दाईलाई भनिरहनु पर्दैन, उहाँ लामो समयदेखि यो कर्ममा हुनुहुन्छ, सञ्चार कर्ममा हुनुहुन्छ, यो उद्यममा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रको अगुवा हुनुहुन्छ। सुरेशजीको परिवारलाई चोट पर्ने हिसाबले तपाईँ हाम्रो व्यवहार कसैको पनि नभओस्, म यो अनुरोध गर्न चाहन्छु। र हामी खास गरेर आज शोकसभापछि माननीय सञ्चार मन्त्रीज्यूलाई, नेपाल सरकारका प्रवक्ताज्यूलाई हामीले ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि छ। हामी उहाँलाई ज्ञापन पत्र मार्फत नेपाल सरकारको हामी ध्यानाकर्षण पनि हामी गराउन चाहन्छौँ र केही मागपत्र पनि हामी पेश गर्नेछौँ हाम्रो सङ्गठनका तर्फबाट। र म यति मात्रै भन्न चाहन्छु, अहिले देशमा जुन खालको हिंसा, जुन खालको अराजकता र जुन खालको यो हुल्लड बाज मचाइएको छ, यसको समाधान भनेको चाहिँ तपाईँको चाहिँ एउटा शान्ति ढङ्गबाट देशलाई अगाडि बढाउनु मात्रै हो। पूर्व राजा जसलाई तपाईँको चाहिँ घाटमा पुर्याइसकेको पूर्व राजालाई बिउताएर फेरि यो देशमा शान्ति हुन्छ भनेर हामीले कल्पना गर्नुको कुनै पनि तपाईँको हिसाबमा त्यो उचित छैन भन्ने मलाई लाग्छ। र अर्को कुरा, तानाशाहहरू हिजो हामीले झेलेका छौँ। हिजो तपाईँको जति बेला तपाईँको चाहिँ पञ्चायत कालमा पत्रकारिता गरेका हाम्रा दाईहरू, हामीले अनुभवहरू सुनेका छौँ। हिजो हामीले तपाईँको सशस्त्र द्वन्द्वलाई हामीले भोगेका छौँ। त्यो अवस्थामा हामीले कसरी पत्रकारिता गरेर आएका छौँ भन्ने कुरा हामीसँग त्यसको भोगाई र अनुभव हामीसँग छ। खास गरेर 2061 माघ 19 पछि जब तपाईँको चाहिँ राजा ज्ञानेन्द्रले कु गरेपछि नेपालको सञ्चार क्षेत्रले भोगेको त्यो पीडा एबी न्युजले पनि त्यो यो बिचमा तपाईँको चाहिँ पनि जानकार छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी कुनै पनि कुका पक्षमा छैनौँ अथवा कुनै पनि तपाईँको तानाशाहका पक्षमा छैनौँ। तानाशाहलाई फर्काएर यो देशको समृद्धि हुन्छ भन्ने पक्षमा पनि प्रेस चौतारी नेपाल छैन र यो तानाशाह फर्काउने काममा कुनै पनि सञ्चार माध्यम लाग्नुहुन्न भन्ने पनि म पनि भन्न चाहन्छु। यो पक्कै पनि लोकतन्त्र गणतन्त्रमा को सुन्दरता भनेकै विचारमा विविधता हो, तर पनि हाम्रो अहिले यो लामो त्याग र बलिदानी र जनताको रगतबाट प्राप्त भएको जुन हामीले उपलब्धि हामीले हासिल गरेका छौँ, यो उपलब्धिमा टेक्दै हामीले हाम्रो देशलाई एउटा स्वाभिमानी मुलुकका रूपमा, एउटा समृद्ध मुलुकका रूपमा हामीले हाम्रो देशलाई अगाडि बढाउने हो। यहीतर्फ हामी सञ्चारकर्मीहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ। प्रेस चौतारी नेपालको निष्कर्ष पनि यसैमा छ र आज यहाँ उभिरहँदाखेरि हामी असाध्यै मर्माहत छौँ र सुरेश रजकजीको परिवारलाई भेट्न पनि हामी यो बिचमा जानेछौँ। उहाँहरूका कुरा पनि हामी सुन्नेछौँ र उहाँहरूका कुरा पनि हामी राज्य समक्ष पुर्याउन हामीले प्रयत्न गर्नेछौँ। भास्कर दाई, खास गरेर यहाँहरू आफै एउटा गहिरो चोटमा हुनुहुन्छ र अस्तिको घटना हेर्दाखेरि चाहिँ त्यहाँ एउटा कुनै पनि नेतृत्वमा नभएका अराजक हुलहरू, अराजक भिडहरू कुनै पनि राजनीतिक दर्शनबाट प्रेरित नभएका, अभिप्रेत नभएका व्यक्तिहरूले चाहिँ त्यहाँ लुटपाटपछि खास गरेर ढोका थुनिएको जस्तो त्यो भिडियोमा देखिन्छ र त्यहाँ ढोका थुनेरै सुरेश रजकको त्यही कारणले गर्दा हत्या भएको जस्तो पनि त्यहाँ भिजुअल हेर्दाखेरि देखिन्छ। यसको निष्पक्ष रूपमा यसको छानबिन होस्, राज्यले यो कुरालाई बाहिर ल्याओस् भन्न।
सबै बसेर हामीले के भन्यौँ भने अब जुन खालको घटना घट्दै 15 गते भनेको छ, 26 गते भनेको छ, यो भइरहेछ, यसलाई हिंसात्मक बनाउनु हुँदैन। र मुख्य मूल कुरा के भने राज्यले अब अर्को एउटा द्वन्द्व सहन सक्दैन, त्यसलाई एउटा सहमतिमा सबै राखेर वार्ता गर्नुपर्छ। यो भन्नु के राजावादी हो र, होइन? र जहाँसम्म हाम्रो टिकारामको कुरा छ, उहाँले बोलेका कुराहरू त हाम्रो सबै रेकर्ड छ। उहाँले पनि त्यस्तो राजावादी कसैले पनि त्यहाँको राजावादी वा गणतन्त्रका विषयमा पहल गरेको कदम केही पनि छैन। के भनेको थियो समग्रमा भने अहिले जनतामा जुन खालको नैराश्यता देखिएको छ र मूल कुरा हाम्रो अर्थतन्त्रमा अर्थतन्त्रमा जुन समस्या देखिएको छ र आर्थिक रूपमा अहिले जुन अवस्था, यसलाई चाहिँ अब यस्तो खालको आन्दोलन सहन सक्दैन, यसलाई चाहिँ सहमतिमा जाने अर्थतन्त्रमा हामीले काम गर्नुपर्छ भन्ने मूल कुरा भएको। जहाँसम्म टिकाले जसरी त्यहाँ भन्यो, उसले चाहिँ जुन सबैले भन्यो नि होइन राजावादी राजा, मैले भने 5वटा बुँदा छ, त्यो बुँदा सबैको सामु चाहिँ हेर्दा हुन्छ। पहिलो बुँदा भनेको व्यवस्था र व्यवस्थापन प्रति जनताले उठाएका गुनासाहरूप्रति एकबद्धता कायम गर्ने। 2, यो आन्दोलन अहिंसात्मक हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ, दुवै पक्षलाई आग्रह गर्ने भन्ने खालका 5वटा बुँदा छन्। होइन, यो भनेको
पहिलो बुँदामा त्यो
रूपमा हामीले त यो त पब्लिक भएको कुरा हो नि त। के लेखेको छ भने व्यवस्था र व्यवस्थापनप्रति जनताले पोखेका गुनासाहरूप्रति एकबद्धता कायम गर्ने। त्यो भनेको म राजा ल्याउँछु भने हो र होइन।
भनेको त्यो आन्दोलनमा हाम्रो पनि साथ छ भनेको मौरो समर्थन जस्तो देखिन्छ।
सुन होइन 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 होइन, हामीले आन्दोलनको विषय नै छैन। मैले भने नि, मैले एकदमै राम्रो के आज तपाईँले प्लेटफर्ममा दिनुभयो यत्रो ठुलो। हामीले कुनै तन्त्रमाथि हाम्रो त्यहाँ छलफलै भएन, हाम्रो तन्त्रमाथि अर्थतन्त्रमाथि हामीले कुरा गर्यौँ। हामीले के भन्यौँ भने अब राज्यले देशले अर्को एउटा द्वन्द्व र भिडन्त सहन सक्दैन, त्यो हुनाले यसलाई सहमतिमा ल्याएर समावेश गरौँ, सब संवादमा राखौँ, यसलाई निर्क्योल गरौँ। र दुवै पक्षलाई भनेको छौँ हामीले, सरकार पक्ष, गणतन्त्र सबै पक्षलाई हामीले भनेको छौँ यसलाई अहिंसात्मक बनाऊ। यो यसले चाहिँ भन्दा भन्दै भयो नि घटना त होइन। त्यसपछि त्यो हुनाले अब मेरो निजी विचार, मलाई के लाग्छ भने होइन, अब देश भएपछि आन्दोलन पनि भइरहला, यस्तो जोखिम पनि बढिरहला, सबै कुरा भइरहला, घटना दुर्घटना पनि होला। तर घटना घटिसकेपछि पनि जुन खालको सम्बोधन भएन त्यसप्रति चाहिँ मेरो गुनासो अरूप्रति होइन। किन आस्थाका विषय कसैका निजी आस्थाका विषय हुनसक्छ होइन, तर व्यावसायिक कर्म गर्दाखेरि एभिन्युज खबरले कस्तो खबर सम्प्रेषण गरिरहेको छ, उसका खबरहरू त अब अहिले तपाईँले युट्युबमा हेर्दाखेरि देखिहाल्नुहुन्छ नि, एकतर्फी छ कि दुईतर्फी छ कि बहुतर्फी छ कि भन्ने कुरा। एउटा सार्वजनिक चाहिँ सञ्चार संस्था कसैको पक्षधारितामा रहँदैन। यो एउटा सार्वजनिक होइन, यो चाहिँ क्षेत्र जहाँ यो केन्द्र भने यसको सम्पत्ति कसैको निजी लगानीकर्ताको हुनसक्छ, तर यसले सम्प्रेषण गरेर यो बाहिर गएपछि यो सार्वजनिक हो, यो निजी रहिरहन सक्दैन। त्यो हुनाले कसैको पक्षधारितामा पनि हामी रहँदैनौँ, त्यो एकदमै निर्वाध रूपमा हाम्रो छ। तर अहिले सुरेश रजकको विषयमा जे कुरा भएको छ, दुईटा सञ्चार कर्म गर्दा गर्दै कतै ढुङ्गा हान्न गएर मरेको होइन, कतै केही गरेर मरेको, सञ्चार कर्म गर्दा गर्दै उसले आफ्नो ज्यान गुमायो, जलाइयो भन्छु म त होइन। त्यस कारणले यसका लागि चाहिँ कमसेकम शहीदको घोषणा गरियोस्, निरपेक्ष रूपमा शहीद भयो, कुनै पार्टीको होइन, ऊ त कर्म गर्दा गर्दै गएको मान्छे हो। तिनवटा उनको एकजना श्रीमती अर्धाङ्गिनी बाहेक अरू कोही छैन, 3जना दाजुभाइ, 2जना सबै अलग अलग बस्छन् होइन, ऊ एक्लै छ, उसको छोराछोरी पनि कोही छैन। कमसेकम क्षतिपूर्तिको माग गरेको छ। त्यसबाहेक एभिन्युज परिवारले उनलाई गर्ने कुरा हामी एकछिनपछि हामी बैठक बसेर हामी घोषणा गर्दैछौँ। हामी सुरेश रजकको पत्रकारिता र उसको नाम मर्न दिँदैनौँ, यो हाम्रो प्रतिबद्धता हो। र एभिन्युज टेलिभिजनमा आबद्ध भएका पुराना साथीहरू यहाँ हुनुहुन्छ। हामीभित्र अभाव छ, दबाव छ, प्रभाव सबै कुरा छ, तर एउटा कुरा हामी यहाँ परिवार हौँ र कुनै परिवारलाई दुःख पर्दाखेरि हामी त्यसै छोड्दैनौँ। यो चाहिँ हाम्रो प्रतिबद्धता हो। र हामीले आज पनि हाम्रो खबर प्रमुख केदारजीहरू, हाम्रो व्यवस्थापक साथीहरू ती गरिरहनु भएको छ, किन श्रीमतीलाई अहिलेसम्म भनेको थिएन र म उसको अगाडि जाने मलाई आँट भयो, म गइनँ, उहाँहरू गएर उहाँलाई आज भनेका छौँ। र 3 दिनको समय सीमा हामीले तोकेका छौँ। 3 दिनभित्र सरकारले यसलाई सम्बोधन गरोस् भनेको छौँ। म प्रेस चौतारीको अध्यक्षलाई आग्रह गर्न चाहन्छु, यो कुरालाई राजीवसम्म पुर्याइदिनुहोस्। यो सबै हामी सबैको लागि हो। भोलि हामी पनि पर्न सक्छौँ, कसले के गर्यो भन्ने कुरा महत्त्वपूर्ण भएन। एकजना एउटा कर्मठ पत्रकारले ज्यान गुमाएको छ। र म फेरि एकपटक श्रद्धा सुमनका साथ यहाँ सबैलाई आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हामी अविचलित रूपमा अगाडि बढ्ने प्रण गर्दै उहाँको परिवारजनप्रति समवेदना व्यक्त गर्दछु र यो टेलिभिजनमा कार्यरत उहाँका सम्पूर्ण सहयोद्धाहरूप्रति पनि सम्झन चाहन्छु र सम्पूर्णलाई म एक मिनट मौन धारणका निम्ति अनुरोध गर्दछु। जथाले हाम्रा सहयोद्धा श्रमजीवी पत्रकार जसले यो देशलाई समृद्ध बनाउने अभियानमा उहाँ जुटिरहनु भएको थियो, जनतालाई सही सूचना दिन उहाँ लागिरहनु भएको थियो। उहाँ लाग्दा लाग्दै उहाँ हामी माझबाट बिदा हुनु भएको छ। पत्रकारहरूको बिचमा उहाँ लोकप्रिय व्यक्तित्व, राजावादीहरूको जत्था भिडबाट उहाँ जुन शिकार हुनुभएको छ, हामी चुनौती दिन चाहन्छौँ कि यो दुनियाँको कुनै पनि मुलुकमा प्रेसलाई अङ्कुश लगाउन कुनै पनि शासक, महाराजा, राजाहरूले सकेनन् र यो देशमा अझै पनि यो राजावादीहरूको नाममा राजा ज्ञानेन्द्र, दुर्गा प्रसाईहरूले जुन खालको प्रेसमाथि अङ्कुश लगाउन सकिन्छ, प्रेसलाई चाहिँ दबाउन सकिन्छ भनेर जुन परिकल्पना सङ्कल्प गरिरहनु भएको छ भने उहाँहरूलाई हामी यही एभिन्युज टेलिभिजनको प्राङ्गणबाट उहाँहरूलाई हामी भन्न चाहन्छौँ कि दुनियाँको राजा महाराजाले पनि दबाउन नसकेको प्रेस जगतलाई, पत्रकारहरूलाई तपाईँहरूको त्यो जुन हरकत देखाएको छ यो चाहिँ दिवा स्वप्न मात्र हुनेछ। हामी यसलाई सशक्त ढङ्गले देशभरका पत्रकार साथीहरूले परिचालित सबै ठाउँमा उहाँहरू लागिरहनु भएको छ। म उहाँहरू सबैलाई पनि सम्झिरहेको छु। देशका विभिन्न ठाउँमा हाम्रो साथीहरू लागिरहनु भएको छ, शोक सभाहरू भइरहेको छ र हत्यारालाई कारवाही गर्नको लागि हामी सरकारसँग जोरदार माग गरिरहेको छ। यिनै कुराहरू भइरहेको सन्दर्भमा हामी यहाँ जुटिरहेका छौँ र यो जुटिरहेको बेला म अलिकति यो घटनाको विषयमा भएको के हो, कसरी अगाडि बढ्यो, घटना कसरी घट्यो, म यस शोक सभामा भास्करराज कर्णिकार उहाँ यहाँका चाहिँ सञ्चालक व्यवस्थापक सबै हिसाबले उहाँ हुनुहुन्छ, म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबैभन्दा पहिले प्रेस चौतारीका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई म एभिन्युजको यस प्राङ्गणमा यस दुःखद घडीमा म स्वागत गर्न चाहन्छु। अब सबभन्दा पहिले त सुरेश रजक, जो हाम्रा लागि एक पत्रकार मात्र, एक कर्मचारी मात्र होइन, एउटा परिवारको सदस्य थियो। व्यक्तिगत रूपमा म किन मर्माहित भएको छु भनेदेखि मसँग